यस्तो मुख राखेको हुन्छ। गुरुजी यस्तो मुख राख्ने हो नि
दाइजो कपाल काट्नेलाई कपडालाई एक माना सिधा झिकौँ त। कपाल काट्नेलाई सिधा झिकौँ त।
सिधा सब ब्राह्मणहरूलाई
के दिया छ भने दुम्सिया गणा दिएछ भने पठाउनु, छैन भने भयो। लाई फाल्दैन, हाम्रो चलन भएको राख्ने होइन त्यो कारण। मामाले चाहिँ डालु फाप्नु सेवा गर्ने भाषा।
व्रतबन्ध कार्यक्रममा पर्ने सम्पूर्ण पूजा सामग्री लगायतका व्यवस्था केन्द्रले नै गरेको छ। जुन ऋषि मुनिको महर्षि कौडिन्यको मूर्ति स्थापना गरिएको छ, पञ्चदेवता पञ्चदेवहरूको मूर्ति स्थापना गरिएको छ। त्यो दिनको आज वार्षिक उत्सव पनि ब्रह्मोत्सव, जुन आज हाम्रा भगवानहरूको महर्षि कौडिन्यको मूर्ति प्रतिस्थापन गरेको वार्षिक दिन हो। त्यसकारण आज हामीले यस केन्द्रको तर्फबाट ब्रह्मोत्सव यस केन्द्रको आयोजनामा हुन लागिरहेको सामूहिक व्रतबन्ध कार्यक्रम पनि सञ्चालन हुँदैछ। यसलाई भव्य र सभ्य रूपमा सफल तुल्याइदिनु हुन यहाँ उपस्थित बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी, धर्मानुरागी सम्पूर्ण लगायत पण्डितज्यू, गुरुज्यूहरू सम्पूर्ण मिलेर एकमुष्ट रूपमा बडो उल्लासमय भव्य र सभ्य तरिकाले सम्पन्न गरिदिनु हुन समेत म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
आफ्ना आफ्ना बटुवरलाई आफ्ना आफ्ना सिधा बनाउनु है हजुर। एक एकवटा सिधा आफ्ना आफ्ना, एक एकवटा कपालिया बनाउँदा
हो, नैऋत्य दिशामा सुवर्णको नैऋत्य दिशा, यता नैऋत्य दिशा हो।
ब्राह्मण हो, ठिकै छ।
दुईटा रमा हाल्नु, कसैको पनि हाल्नुहुन्न हजुर। पछाडि पछि, पछाडि पछि।
यस ऋषिकुल मन्दिरमा मूर्तिहरू पदस्थापन गरेको वार्षिक ब्रह्मोत्सव जन्मोत्सव पनि हो। संयोगले यो अत्यन्तै शुभ अवसर प्राप्त भएको छ र यहाँहरूलाई पर्ने कुनै कठिनाई, कुनै कुराको कठिनाई पर्यो भने सचिवालयमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु। धन्यवाद। जय कौडिन्य।
अब गौदान गर्ने गाई बनाएर चाहिँ बोताम।
सुनितलाई र हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत। विष्णु विष्णु श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य अद्य सकल जगत सृष्टि कार्य ब्रह्मणो द्वितीय प्रार्थे सप्तशती पाठ जप पाठ पूजन कर्माधिकार विनश्यन्तु प्रदक्षिणा जल घुमाइदिन्छु। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु।
यसलाई त अब छोएर मात्रै ल मेरो सेवा दिनुहोस् त, म महेश दिइहाल्छु।
निकालिदिनु।
स्फटिक प्रभाय सुसेतहाराय सुमङ्गलाय सुवासः।
तपाईँहरू बोल्ने होइन, ठिक छ, हामीसित तपाईँहरू पनि जाने हो, जाने हामी।
पुनर्दाभ्यम भगवत सर्व पुस्तक लिनु पर्यो, पुस्तक राख्नु पर्यो, पूजा गर्नु पर्यो।
अब बेला आराम नगरौँ।
प्रजापति देवता आद्य होमे विनियोग।
लेख ब्राह्मण यही नमः।
अब यसो देशान्तर जान खोजे त यिनी।
अलि बेसकेरी दौड्नु।
पछि चाहिँ उसलाई चाहिँ त्यो पिएलाई बोलाएर।
अहिले त्यो दक्षिणा उता नगर्ने यताबाट गर्ने भनेको छैन, उहाँ कतिले नगर्ने हो।
परावत सुपूर्ण पुनरावत पूजा गुण बादन फुले पूजा होइन। परावत सुपूर्ण पुनरावत तनहूँ जिल्ला मध्ये देवपुरुष कौडिन्य ऋषि आश्रम व्रतबन्ध सुडोपनन वेदारम सामावर्तन अनेन कर्म गर्नु नाना नाना ज्ञानगुण सर्वदेवानं ज्ञानत्रिपति देवता सन्नो भवति श्रीपितो लोकनाथो दास नमः वैश्वानर भगवान गो जय। गणेशले तारक बनाएर लाइदिनु, क्षेत्रपाल फाल्नु पर्यो। अनि आज अब यो बटुकोहरूलाई घिर्त छाया नि देखाउनु पर्छ बटुकोहरूलाई। हजुर, अनि अरूलाई गर्नु पछि के गर्नु बटु
कटोरामा घिउ राखौँ त, अलिकति घिउ छ होला।
सकलं परस्मै नारायणायेति समर्पयामि।
दिदीबहिनीहरू र आजका ऋषि संस्कृति, हिन्दू संस्कृति, आज यहाँ हाम्रो केबी रकम वितरण गर्ने कार्यक्रम छ। यस कार्यक्रममा यहाँहरू यस मञ्चको प्रवचन हलमा उपस्थित भएर शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। केबी छात्रवृत्ति कोष वितरण कार्यक्रम सँगसँगै हामीले हाम्रा केही दानदाताहरूलाई सम्मान पनि गर्नेछौँ। त्यसकारण यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि लाने क्रममा सर्वप्रथम आजको यो केबी दीक्षित छात्रवृत्ति कोष वितरण कार्यक्रमको सभापतित्व गरिदिनु हुन म यस केन्द्रका केन्द्रीय सभापति श्री राजेन्द्र प्रसाद सापकोटाज्यूलाई मञ्चमा यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। छात्रवृत्ति कोष वितरण कार्यक्रमको प्रमुख आतिथ्यतामा यस केन्द्रका सल्लाहकार संयोजक, सापकोटा कल्याण केन्द्र नेपालका निर्देशक समितिका संयोजक श्री आदरणीय बुवा श्री कृष्णलाल सापकोटाज्यूलाई म प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा सदस्य श्री केशवराज सापकोटाज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तथा तपाईँ हामीले जुन वंशावली प्राप्त गर्न सक्यौँ, सफल भयौँ, त्यस वंशावली सङ्कलक तथा प्रकाशन समितिका संयोजक आदरणीय बुवा टेकाराम सापकोटाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केन्द्र नेपाल कौडिन्य ऋषि आश्रम देवघाटधाम तनहूँका उपसभापति श्री रामप्रसाद आसन ग्रहणकै क्रममा श्रीमद्भागवत ज्ञान महायज्ञ मूल आयोजक समितिका सहसंयोजक श्री त्यस्तै केबी छात्र देवपुर र भद्र रेग्मी मावि यो दुईटा विद्यालयका रकम वितरण गर्ने गर्दछौँ। बराप्रावि देवपुरका पर तथा हरिकला भट्टराईज्यूलाई म त्यस्तै आसन ग्रहणकै क्रममा गर्दछु। प्रदेश नम्बर 7 का प्रमुख श्री केशव सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस मञ्चमा आसीन प्रमुख अतिथिज्यू,
यो स्कुलको सानो नानी बाबुहरूलाई चाहिँ छात्रवृत्ति दिने चलन पनि हामीहरूको पहिलेदेखि भइरहेको हो र यसपालि पनि सदा झैँ हामी छात्रवृत्ति दिन गइरहेका छौँ।
आज देवघाट 5 मा आयोजित केबी छात्रवृत्ति वितरण समारोहका सभापति महोदय, आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सापकोटा वंशावली सङ्कलनका अध्यक्ष एवं सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम म विद्यालयको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। विद्यार्थीहरूको शैक्षिक स्तर उकास्नको लागि, उनीहरूका आर्थिक विपन्नतालाई केही सपोर्ट गर्नको लागि केबी छात्रवृत्ति जुन हाम्रो विद्यालयले यस संस्थाबाट कौडिन्य आश्रमबाट विगत केही वर्षदेखि निरन्तर रूपबाट प्राप्त गरेको छ। यसमा सर्वप्रथम विद्यालयको तर्फबाट आयोजक समिति लगायत केबी छात्रवृत्तिका प्रायोजक ज्यूलाई म सर्वप्रथम विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा विपन्न गरिब परिवारका बच्चाहरू जसले एउटा पाठ्यपुस्तकहरू, कापी कलम, आफ्ना शैक्षिक सामग्रीहरू पनि उनीहरूले किन्न सकिरहेका छैनन्, यो ज्यादै प्रशंसनीय कार्य छ र यसलाई आगामी वर्षदेखि अझ यसलाई अलि विस्तार गरेर यसको सङ्ख्यामा अलिकता वृद्धि गर्नुपर्ने तर्फ म आयोजक ज्यूहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
शक्तिप्रसाद सापकोटाज्यूलाई आजको हाम्रा प्रमुख अतिथिज्यूले, सभापतिज्यूले अबिर लगाइदिनु हुनेछ। प्रमुख अतिथिज्यूले हेलो हेलो श्री शक्तिप्रसाद सापकोटाज्यूलाई सधैँ यसरी नै सहयोग गर्ने मन सधैँ भइरहोस्। हाम्रा समस्त पितृहरू ऋषि महर्षि कौडिन्यबाट सदैव उहाँमाथि आशीर्वाद प्रदान होस् भन्ने कामना गर्न चाहन्छौँ। अब यस महायज्ञमा हामीलाई ठुलो योगदान पुर्याउनु भएको छ। मैले हिजो पनि उहाँको नाम घोषणा गरेको थिएँ, उहाँ नभएको बेला परेछ, आज आइसक्नु भएको छ। उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यसको उहाँले गर्नुभएको योगदानको उच्च कदर गर्दै यो सम्झना स्वरूप यो सानो उपहार प्रदान गरेका छौँ। उहाँलाई सदैव त्यो त हामीले मूल्याङ्कन गरेर अहिले सम्भवै नहोला। हामीले यो कार्य समिति, वर्तमान कार्य समिति आएपछि यस पूजा विभागमा केही समस्याहरू पर्दाखेरिमा तुरुन्त खबर गरेर उहाँबाट नै समाधान गर्ने गरेका थियौँ। म त्यस्ता व्यक्तित्व जसलाई म आजको यसै क्षणमा सम्मान गर्न चाहन्छु, श्री हरिलाल सापकोटाज्यू। म उहाँलाई पनि उहाँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै यस मञ्चमा यो सानो सम्मान ग्रहण गरिदिनका लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हरिलाल सापकोटाज्यू र यो सम्झना स्वरूप प्रदान गरिएको उपहार प्रदान गरिदिनुहुन्छ। उहाँबाट पनि यस आश्रमले भविष्यमा निरन्तर रूपमा यसरी नै सहयोग पाइरहोस्। हामी ऋषिको भएको उच्च योगदानको उच्च मूल्याङ्कन गर्दै म उहाँलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। चन्द्रकला सापकोटा बगाले आमा, म उहाँलाई यस क्षणमा सम्मान गर्न पाउँदा हामी धेरै हर्षविभोर र गौरवान्वित पनि भएको जानकारी गराउन चाहन्छु। जोरदार तालीले यहाँहरूले स्वागत गरिदिनुहुनेछ। यो ऋषि आश्रमको मन्दिरमा गुन्जाइरहिदिनु होला भन्ने कामना पनि गर्न चाहन्छौँ, भनेर एउटा अनुरोध पनि गर्न चाहन्छौँ।